सो अब चाहिँ म कोठामा आइसकेपछि सफा गर्नु छ यो कोठा सोठा सबै। लुगाहरू सुकाउनुको लागि त अब जस्तै पुरै घाम लाग्नुपर्छ नि त, त्यही भएर सबै लुगा सुगा सबै चिसो छ। यो हल्का सुकेको छ, छैन हेर्नु त। Hello guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरू मेरो यस नयाँ भ्लगमा। आज चाहिँ घरमा म यत्तिकै एक्लै छु, बुवा पर हुनुहुन्छ। अब चाहिँ आज म घरमा यत्तिकै कोठा सोठा सफा गर्दै घाँस सास काट्दै बसिरहेको छु। सो त्यही भएर भिडियो सिडियो चाहिँ बनाउँ भन्दै गरेको। सो अब चाहिँ म अनुहार धुनु जाँदैछु, हल्का फ्रेस पनि हुनु पऱ्यो। घाम यस्तो लागिरहेको छ, कहिले निप्दैछ कहिले आउँदैछ, के खालको यार। भन्दा पनि माथि बादल पुरै छाएको रहेछ क्या, यस्तो जेउ। सो अब चाहिँ म अनुहारहरू धोएर तल चारो पनि लिनु जानुपर्ने छ, त्यो चारो लिनु जानु छ। अब म चाहिँ अनुहार धुनु जाँदैछु, कोठा पनि सफा गर्नु छ। सो अब चाहिँ अनुहार सनुहार धोइसक्यो, अब चाहिँ म रुम सफा गर्नुपर्ने हुन्छ। कति बिहान बिहान सफा गर्नु भनेको कस्तो बिर्सिहालेछ कि, अनि त्यही भएर अब चाहिँ सफा गर्नुपर्ने हुन्छ। मैले बिहान जहिले सफा गर्ने बानी, आज त गरेको पनि छैन। सो अब चाहिँ म कोठा सफा गर्नु जाँदैछु। सो अब चाहिँ म कोठामा आइसकेपछि सफा गर्नु छ यो कोठा सोठा सबै। यो लुगा चाहिँ हिजो मैले धोएको सुकाइरहेको थिएँ, धेरै हुस्सो पनि पऱ्यो, घाम पनि लाग्ने भयो, त्यही भएर यसलाई चाहिँ मैले उठाइदिएँ। अब म जुन दिन घाम लाग्छ त्यो दिन चाहिँ सुकाउँछु। यस्तो छ मौसमै धुम्मिरहेछ, लुगा सुकाउमै भनेको त थैट यार छैन धुम्मेर, सबै हुस्सो लाग्छ होला यार लुगाभरि। अझ मैले जेब्रा यता तल फालेको थिएँ हिजो, भन्दा पनि राखेको थिएँ। अब चाहिँ मैले यो लुगाहरू यो जेब्रामा लाउनु पर्ने हुन्छ। यहाँभित्र चाहिँ खाली छ सबै लुगा मात्रै लाउने हो, यो मेरो प्राइभेट लुगाहरू भन्दा पनि दाईहरू पनि छ यहाँ, धोएर लगाएको हो मैले, म झुटो बोल्दिनँ। सबैलाई पनि भित्र लगाइदिनु पर्ने हुन्छ, अट्दैन पोलाई भन्दा पनि त्यत्रो धेरै त छैन, जेब्रा सानो मात्रै भएको। अब चाहिँ मैले लुगा सुगा सबै लगाइसकेँ जेब्रामा। अब चाहिँ त्यो चिसो लुगाहरू चाहिँ सबै यहीँभित्र बसेको छ। अहिले त नि यहाँ त बाहुबलीले नै उचाल्नु सक्दैन। आमा भाइ साहब, 17वटा लुगा है, मलाई नै भारी भयो यार। कहाँ आज चाहिँ यसलाई म यतैतिर कतै राख्न चाहन्छु, यहीँ बस्छ, भोलि नै उठाइहाल्नु पर्ने। सो अब चाहिँ त्यो लुगाहरू सबै मैले राखिसकेँ। अब चाहिँ मैले यो कोठालाई सफा गर्नुपर्ने हुन्छ। धेरै भयो सफा नगरेको, हिजो बिहान पनि सोरिएन होला सायद। अब चाहिँ म एकचोटि बढाल्छु। अब चाहिँ मैले लुगासुगा सबै थन्काएर रुम पनि सफा गरिसकेँ। यो टेबल चाहिँ यो चाहिँ अलिक अप्ठ्यारो छ, यसको खुट्टा छोटो छ, छोटो लामो, यसलाई चाहिँ हामीले खुट्टा जोड्नुपर्ने हुन्छ ढुङ्गाले। यहाँ लुगा राख्नुपर्ने थियो लाउने, तर सुकिया छैन। अहिले लगायो भने चाहिँ फेरि डाँडा काटेर गइन्छ चिसो छ र। सो यति नै हो मेरो सफा गराइ चाहिँ। अब म तल चारो लिनु जानु छ, तलतिर गाउँतिर। सो अब चाहिँ म चारो लिएर आउनुपर्ने हुन्छ। सो अब चाहिँ म चारो लिनु जानै मात्रै आँटेको थिएँ, बाहिर पानी परिदिइहाल्यो होइन। अब चाहिँ बाहिर हिँड्नै नहुने गरी सिसिर बाक्लो पानी पऱ्यो। अब चाहिँ म एकछिन पानी रोक्यो भने जान्छु, होइन भने छाता पनि छैन, रेनकोट पनि छैन, झ्यामझुमै जानुपर्ने हुन्छ हल्का पानी पर्दा पनि। अब सो पानी पऱ्यो, अरे बाक्लै पऱ्यो त यार, रोक किन हौ, उफ रोक रोक। अब चाहिँ म चारो लिनु जाँदैछु। अब चाहिँ म यता आइसकेँ, म बारीकै बाटो जान्छु होला मा। जुका पो लास्टै आउँछ, म त पानी परेको बेला त हिँड्नै रिस उठ्छ क्या। अब जुका झ्याम कि झ्याम आउँछ यार, जुकासँग बाँच्नु कि अब म पानीसँग बाँच्नु, दुइटैसँग बाँचेर कुद्ने बेला भएछ। सो अब चाहिँ म तल बारी आइसकेँ। अब चाहिँ म यस्तो थोरै थोरै पानीहरूलाई चाहिँ म इग्नोर गरेर हिँड्नुपर्ने हुन्छ। फेरि माथिबाट असिना आउँछ र मान्छे उल्टै इग्नोर गर्छ मलाई। अस्तिको जत्रो असिना आयो भने त अनि गाग्री साग्री छोडेर जानुपर्ने बेला भएछ त हौ।